जस्तो यो कुरालाई पनि क्लियर गरिदिनुहोस् होइन, जस्तो एकदमै सरल भाषामा सबैले बुझ्ने गरी भनिदिनुहोस् कि सुरेन्द्र खड्कालाई भीमसेन भण्डारीको छोरालाई चाहिँ आफ्नो छोरा हो भन्नुपर्ने अवस्था चाहिँ किन आएको? जस्तो पछिल्लो समय तपाईँ आफ्नो ज्यान नै असुरक्षित छ भनेर मिडियामा बोलिराख्नु भएको छ, कस्तो किसिमले तपाईँ असुरक्षित?
असुरक्षितबाट मलाई चौकीबाट फोन आयो। फोन आइसकेपछि मैले के भनेँ भने सर म अदालतमा छु भनेपछि मलाई के भनियो चौकीबाट भने अदालत होस् कि जहाँसुकै होस् हामीले बोलाएपछि हजुर आउनुपर्छ। एउटा महिलालाई बोलाउने तरिका त्यो हो। त्यहाँको डिएसपी सही जसले मलाई फोन गरेको थियो त्यो हो उहाँहरूको शैली। ए हजुरको कतिखेर मिल्छ त अनुकूल बहिनी, भोलि बोलाइदिउँ त उहाँहरूलाई, त्यो हो नि त एउटा बच्चाको आमालाई बोलाउने तरिका। हजुर जहाँ भए नि आउनु पर्यो। मैले बकाइदा भन्दै म आउँदिनँ, मलाई आउनु छैन, जेसुकै गरोस् तिनीहरूले, म आउँदिनँ। मैले सिधै भन्ने भनेको कुरा, मैले बोलेको कुरा कुनै साइबर सेल लाग्ने पनि छैन। मैले जे हो सत्य बोलेको छु, लास्टमा मलाई न्याय दिए भनेको छु, मलाई उनीहरूसँग डिल गर्न आउनु छैन। मैले त्यो भने किन मलाई त्यो डिएसपीले त्यसरी बोल्ने वचनले नै मलाई जान मन लागेन नि त। त्यहाँ त उनीहरूको पावर चलिरहेको छ भने देखिहालेँ मैले। त्यसपछि मैले त्योबाट म त्यहाँ गएन, तर म घर पुगेँ।
अथवा सोसियल मिडियामा आएका विविध पक्षहरू 3 वर्षसम्म मोजमस्ती गरे, आज आएर कुरा मिलेन अनि यो नाटक गर्दैछन् भन्ने एउटा जमात छ नि, त्यसलाई अबको तपाईँको एक्सन के हुने स्पष्ट भनिदिनुहोस्। चाहे यो एक्सन होइन, यो एक्सन आजसम्म तपाईँले कुनै मिडिया मार्फत पनि भन्नुभएको थिएन र यो तपाईँको अन्तिम बटम लाइन हो।
म एकदम हात जोडेर एउटा कुरा भन्छु, मैले कुनै पनि हालतमा
अब तपाईँ बच्चाको अधिकारका निम्ति केसम्म गर्न तयार गर्दै हुनुहुन्छ, तपाईँको बटम लाइन के हो स्पष्ट भनिदिनु।
त्यो पोइन्टहरू ल्याउनेलाई म
अधिकारका कुराहरू उठिरहन्छन्। एउटा महिला एउटा सानो काखे बालक च्यापेर अधिकारका लागि मिडियामा धाइराख्दाखेरि उसँग यथेष्ट प्रमाणहरू हातमा बोकेर न्याय दिनुहोस् भनेर हिँडिराख्दाखेरि तपाईँको पक्षमा र तपाईँको अधिकार स्थापित गर्नका लागि महिला अधिकारवादीहरूको लाइन तपाईँको पछाडि कतिको लाग्यो?
त्यही भनेको।
भनेपछि अबको अन्तिम निष्कर्ष होइन, तपाईँले निकाल्नु भएको अन्तिम निष्कर्ष, तपाईँको अन्तिम बटम लाइन, यदि साँच्चै नै भीमसेन भण्डारी भन्ने मान्छे निर्दोष छ भने डिएनए को लागि सहर्ष रूपमा आओस् भन्ने मात्रै माग हो।
हजुर, अँ
भनेपछि डिएनए को लागि सँगै जाउँ, मिडिया पनि आओस्, मानव अधिकारवादीहरू पनि आउन्, देशका राजनैतिक संयन्त्रहरू पनि आउन्, को प्रमाणित हुन्छ र को दोषी हुन्छ। यदि तपाईँ हुँदा पनि तपाईँ सजाय भोग्न तयार हुनुहुन्छ, ऊ पनि तयार हुनुपर्छ।
त्यत्तिकै तयार छ, हुनुपर्छ।
यदि तिमी साँच्चै नै सच्चा छौ, जुन मिडियामा जस्टिफाई गरिरहेछौ, यदि तिम्रो हिम्मत छ भने डिएनए टेस्ट गर्न आऊ, होइन नटराउ।
डिएनए गर, गर्न नडराउ, सत्य छ भने थाहा छैन,
र अब सबै कुरा भयो, सबै कुरा पाउनुभयो तपाईँले, कि अब भीमसेन भण्डारीले ल विगत जस्तो थियो थियो, अब हामी मिलेर बसौँ भन्ने खालको प्रस्ताव भयो भने, तर तपाईँ छोराको अधिकार स्थापित गर्नको लागि सर्वोच्चसम्म पनि जानुहुन्छ, तर आउँदै गरेको तिजमा उसको नाममा व्रत पनि बस्नुहुन्छ।
बस्छु।
दर्शकवृन्द, आज हामी निशा पौडेल भण्डारीसँग कुराकानी गरिरहेका छौँ र पछिल्लो समय सामाजिक सञ्जालमा उहाँका विषयमा विभिन्न तर्क वितर्कहरू आइरहेका छन्, विभिन्न टीका टिप्पणीहरू पनि भइरहेका छन् र यति बेला उहाँ सामाजिक सञ्जालमा निकै नै चर्चामा हुनुहुन्छ। आज हामी त्यो चर्चा किन यति धेरै चुलिरहेको छ यो विषयमा कुराकानी गर्दैछौँ। तपाईँले फ्रेममा देखिसक्नु भएको छ निशा पौडेललाई, यहाँलाई स्वागत छ।
नमस्ते नमस्ते।
जस्तो पछिल्लो समय सोसल मिडियामा तपाईँको विषयमा धेरै कुराहरू आइराखेका छन्, तपाईँहरूको बिचको चर्चा चुलिरहेको छ। आज हामी त्यसको वास्तविकता के हो भन्ने कुरा हामी तपाईँसँग बुझ्ने प्रयास गरिरहेका छौँ। अब हामी सोसल मिडियामा आएका जति पनि चर्चाहरू छन् निशाजी होइन, त्यही विषयमा केन्द्रित बनौँ। जस्तो तपाईँहरू लिभिङ टुगेदरमा मात्र रहेको भन्ने चर्चा यति बेला चुलिएको छ, के हो वास्तविकता?
अब लिभिङ टुगेदर भनेर अब सिन्दुरपोती लगाएर त लिभिङ टुगेदर हुँदैन होला होइन। अब म चाहिँ उहाँले चाहिँ भन्दै हिँड्नु भएको छ अरे लिभिङ टुगेदरमा बसेको थिएँ भनेर, तर मैले चाहिँ एज अ म लिभिङ टुगेदरमा बसेँ होइन, म उसको श्रीमती बनेरै जता बसे पनि म भीमसेन भण्डारीको श्रीमती हुँ भनेरै बसेको हो।
भनेपछि यो जुन लिभिङ टुगेदर मात्रै भन्ने चर्चा होइन, यति बेला ट्रेन्डिङमा यो चर्चा छ होइन सोसियल मिडियामा।
त्यो चर्चा। ए हजुर, त्यही त लिभिङ टुगेदर भन्नाले अब हामीलाई लिभिङ टुगेदरको परिभाषा सबलाई राम्रोसँग थाहा छ होइन आजकलको कारणले। अब लिभिङ टुगेदरमा सिन्दुर पोते लाउने र बच्चा जन्मिनेसम्म त हुँदैन होला नि त। लिभिङ टुगेदर भनेको त एउटा बिहे पछिको कुरालाई प्र्याक्टिकल्ली अगाडि बुझ्ने, त्यसपछि बिहे गर्ने नगर्ने एउटा डिसिजन लिने भन्ने जस्तो एउटा हामीले बुझ्छौँ होइन लिभिङ टुगेदरलाई। तर हामीले त लिभिङ टुगेदर भन्ने कसरी, जब कि एउटा सन्तानकै जन्म भइसकेको छ यसमा।
अब अर्को कुरा पनि आइराखेको छ, जस्तो कि भीमसेन भण्डारीले त्यो कुरा मिडियामा पनि बोलिराख्नु भएको छ, एक आपसमा सेक्सुअल रिलेसनसिप चाहिँ हाम्रो थियो तर बच्चा पनि मेरो होइन र हामी औपचारिक रूपमा श्रीमान श्रीमती हुन् भन्ने के आधार छ र त्यसका कारण पनि निशाले मेरो चरित्रमाथि चाहिँ हत्या गर्ने प्रयास गरिरहेछ, मलाई आरोप लगाइराखेको छ भन्ने कुराहरू पनि आएको छ, के भन्नुहुन्छ?
अब त्यो विषयमा चाहिँ औपचारिक सिन्दुर पोते लगाएको फोटो मैले अदालतदेखि लिएर जता पनि फ्ल्यास पनि गरेको छु होइन। हामीसँग भएको धेरै ठाउँको कुरा उसलाई अब त्यो रिलेसन राख्न मात्रै हिँडेर भन्न खोजे के हो मैले बुझिनँ उहाँको होइन। अब बच्चा होइन भन्दै हिँड्ने भने चाहिँ रिलेसन चाहिँ हुने रे अनि बच्चा नहुने भन्ने कुरा चाहिँ कसरी हुन्छ ल भन्नु न। रिलेसन बिना त बच्चा हुँदैन नि त, हो कि होइन भन्नु न। अब त्यो बच्चा हुनलाई हुनुपर्ने रिलेसन चाहिँ भएको छ भन्नुहुन्छ अनि पछि चाहिँ बच्चा होइन भन्दै हिँड्नु भनेको त अब एउटा कमेडी कुरा गर्नु, कमेडी सर्कसको जस्तो कुरा गर्नुभयो क्या उहाँले। त्यही हो उहाँको लागि त्यसको एन्सर।
जस्तो रखेल हो भनेर पनि भन्नुभएको छ।
सुनेको छु मैले धेरै ठाउँबाट पनि, उहाँको इन्टरभ्यूमा पनि होइन, उहाँले जुन रखेल हो भन्ने वर्ड्स दिनुभयो नि, अब म रखेल, उहाँले रखेल भनेर राख्नुभएको रहेछ, म उहाँको श्रीमती भनेर बसेको हो। उहाँले त्यो रखेल भन्ने क्वेसनको एन्सर उहाँले अदालतमै पाउनुहुन्छ।
जस्तो त्यसको जस्टिफाई चाहिँ उहाँले कसरी पनि गर्नुभएको छ भने, जब तपाईँलाई भीमसेन भण्डारीले भेट्नुभयो, भेटेको फर्स्ट डेमा नै तपाईँहरू होटलमा बस्नुभयो अरे,
हजुर,
त्यो अर्थमा पनि उहाँले तपाईँलाई त्यो ट्याग लगाइराख्नु भएको होला।
त्यो एक दिन बसेर बच्चा भयो भनेको पनि छैन। मैले त्यो एक दिन, हामी त्यो दिन बस्यौँ, त्यसपछि म प्रेग्नेन्ट भएको भन्ने कुरा राखेको छैन। हाम्रो रिलेसनको स्टार्ट त्यसरी भयो भन्न मात्रै खोजेको। त्यसको भोलिपल्टबाट हाम्रो अनगिन्ती भेटघाट भयो, अनगिन्ती हामी मुभी हेर्न जान्थ्यौँ, मुभी हेर्न जाने, घुम्ने, भेट्ने, जुन मैले फोटोहरू आजकल मिडियामा राखिदिइरहेको छु होइन। अब हाम्रो त भेट थियो, त्योबाट बच्चा भएको भनेको छैन।
एउटा कुरा खुलाइदिनुहोस् कि कसरी भेट भयो, एकदमै संक्षिप्तमा भनिदिनुहोस्। जस्तो कि एकदमै मिडियामा हेर्ने हो भने एक एकतर्फी कुराहरू मात्रै भइराखेका छन् होइन, त तपाईँको एउटा वान साइडेड कुराहरू आइराखेको छ, त्यसलाई बङ्ग्याउने काम पनि भइराखेको छ।
हजुर,
जस्तो बाहिर हेडलाइन्स हालेको छ।
हेडलाइनबाट न्युज त मैले जे बोलेको थिएँ नै हालेको छु, तर हेडलाइन चाहिँ अलिकति डेन्जर दिएको।
जस्तो म तपाईँसँग के बुझ्न चाहेँ भन्दाखेरि तपाईँहरूको भेट कसरी भयो, जुन जुन किसिमका तपाईँहरूलाई लागेका आरोपहरू छन्, तपाईँलाई लगाइएका आरोपहरू छन्, तपाईँले भीमसेन भण्डारीलाई लगाइराख्नु भएका आरोपहरू पनि छन्, जस्तो तपाईँहरूको भेट कसरी भयो?
म वैशाखदेखि नै, 74 साल वैशाखदेखि नै सुरेन्द्रसँग मेरो पहिलो श्रीमानसँग मेरो बोलचालै बन्द थियो, उहाँ मसँग बस्नुहुन्न थियो। त्यही क्रममा म बहिनीको बर्थडे जेठमा पर्थ्यो, मेरो एउटा बहिनीको बर्थडे, त्यही बहिनीको बर्थडेमा जाने क्रममा भीमसेन भण्डारी त्यहाँको आलिसान लङजान बारको बाउन्सर हुनुहुन्थ्यो होइन। त्यही क्रममा उहाँसँग मेरो भेटघाट भएको हो। नर्मल स्टार्ट चाहिँ त्यही हो। तर मलाई त्योभन्दा अगाडि अहिले यहाँ एउटा कुरा आइरहेको छ कि मलाई थाहा थियो उसको बच्चा भोलि टिचरहरू पनि आएर बोल्नुहुन्छ अरे भन्ने सुनेको थिएँ मैले होइन। म टिचरहरूले आएर बोल्नुहुन्छ भने पनि उहाँले जेठमा मैले कुन बेला मैले भीमसेनको कुरा निकालेको छु स्कुलमा त्यो पनि त बताइदिन सक्नुपर्छ होइन, मलाई थाहा छैन। विशाल भण्डारीको बाउ भीमसेन भण्डारी भन्ने लेखेको थियो होला, तर त्यो भीमसेन भण्डारी त्यो भीमसेन भण्डारी हो भन्ने मलाई थाहा थिएन।
ओके, जस्तो अब अर्को भीमसेन भण्डारीले भनेका कुराहरू
स्कुलको मान्छेहरूलाई चाहिँ लगभग साउन भदौबाट चाहिँ म भीमसेन भण्डारीसँग हिँड्छु डुल्छु भन्ने थाहा पाइसक्नु भएको थियो। साउनमै पेरेन्ट्स मिटिङ हुँदाखेरि भीमसेन त्यहीँ आउनुभएको थियो। त्यतिखेर हाम्रो अलिकति बोल्ने शैलीबाट उनीहरूले बुझिसक्नु भएको थियो कि यिनीहरू पहिल्यैदेखिको साथी हो भन्ने चाहिँ उनीहरूले बुझिसक्नु भएको थियो हाम्रो बोलचाल गर्ने शैलीबाट। तर उनीहरूलाई अगाडिदेखि जेठबाटैदेखि भेटेको भन्ने चाहिँ थाहा छैन।
जस्तो तपाईँहरू भेट भएको कति समय पछाडि तपाईँहरूले बिहा गर्नुभयो?
लगभग 2 महिनामै।
ओके, जस्तो अब यो कुरा जस्तो 3 वर्षसम्म लगभग लगभग एउटा लिभिङ टुगेदर, उहाँकै भाषा प्रयोग गरौँ, लिभिङ टुगेदरमा हुनुभयो, अनि त्यसपछि बच्चा पनि भयो। त्यो बच्चा को जुन दायित्व छ त्यो दायित्वबाट उहाँ टाढा हुन खोजेको कारण तपाईँको विचारमा के हो? त्यो उहाँ आफ्नो व्यक्तिगत कारणले टाढा भइराख्नु भएको छ, पारिवारिक कारणले टाढा भइराख्नु भएको छ, अथवा तपाईँलाई हेपेर टाढा भइराख्नु भएको छ, के हो?
पारिवारिक, उहाँलाई धेरै फ्यामिली प्रेसर छ, त्यो चाहिँ मलाई थाहा छ कि। तर पनि एउटा के हुन्छ भने त्यस्तो फ्यामिली प्रेसर थियो हुन्छ भन्ने थाहा थियो भने पहिले अलिकति सतर्क उहाँले हुनुपर्थ्यो, हो कि होइन भन्नु न। त्यो उहाँ पहिला हुनु भएन। अब त्यो नहुनुको कारणले चाहिँ अहिले अब पारिवारिक प्रेसर चाहिँ मैले देखेको छु, किन मैले धेरै सुनेको पनि छु इन्टरभ्यूमा, त्यो नदेखिए पनि इन्टरभ्यूको पछाडि त्यहाँ धेरै कुराहरू गाली गर्ने, यो नगर त्यो नगर भन्ने, इन्टरभ्यू नदे नबोल भन्ने कुराहरू घर परिवारबाट आइरहेको थियो भन्ने कुराहरू सुनिरहेको छु होइन। उसलाई चाहिँ फ्यामिली प्रेसर, अब उसको जेठी श्रीमतीबाट पनि त्यति नै प्रेसरहरू छ। इभन अब त्यो प्रेसर छ छैन भन्ने कुरा अटोमेटिक प्रुभ हुन्छ भीमसेनलाई फोन गर्ने बित्तिकै। भीमसेनले कहिले पनि फोन उठाउँदैन, उसको फोन डाइरेक्ट श्रीमतीले उठाउँछ, उताको जेठी श्रीमतीले उठाउँछ, के काम किन गरे, के कारण के आधार भनिसकेपछि बल्ल भीमसेनको हातमा फोन जान्छ। भनेपछि त्यसै थाहा हुन्छ। एउटा केटा मान्छे त्यति साह्रो लाचार भएर बस्नु त
तपाईँ यसरी पारिवारिक प्रेसरको कारणले हो भनिराख्नु भएको छ, तपाईँमा भीमसेन भण्डारीप्रतिको जुन एउटा ट्रस्ट अझै पनि मरिसकेको छैन। जब मिडियामा यत्रो मिडियाबाजी भइराख्दाखेरि यदि उहाँ इनोसेन्ट हुनुहुन्थ्यो अथवा उहाँले नियत बस यो काम गरिराख्नु भएको थिएन भने त तपाईँलाई त फोन आउँथ्यो होला नि।
अब यस्तो हुन्छ, मैले पनि उहाँले एउटा नसोचेको काम मैले गरिसकेँ। जिन्दगीमा यो मिडियामा कहिले पनि आउँदिनँ। उहाँले एक दिन एउटा बोली बोल्नु भएको थियो, नानी लड, लड्छेस्, लड, लडाइँमा तैँले छोराको अधिकार पाउँछेस् होइन, दुई चार टुक्रा जग्गा पाउलिस्, सम्पत्ति पाउँछेस्, छोराले अधिकार पाउँछ, तर जिन्दगीमा तैँले कहिले म पाउँदैनस्, भीमसेन चाहिँ तेरो लाइफमा कहिले हुँदैन, लडेर आइस् भन्ने। त्यो उहाँले मलाई एकचोटि होइन हजारचोटि भनेका शब्दहरू हुन्, जसले गर्दा म लडाइँमा जहिले पर हटेँ कि मलाई त भीमसेन चाहिएको छ नि त, मलाई त भीमसेन भण्डारी चाहिएको छ, म माया गर्छु, मेरो संसार हो भीमसेन भण्डारी, त्यो सोचेर अगाडि। तर जब समय बदलिँदै गयो, उसको संसार अर्कै, मेरो संसार ऊ भयो भने उसको संसार अर्कै रहेछ। त्यो सोचेर मैले छोराको संसार त म हो नि त, मेरो बालक बच्चाको संसार त म हुँ, मैले त्यो बच्चाको संसार चाहिँ उजाड्न मिल्दैन आफ्नो स्वार्थमा भनेर त्यो सोचेर मैले भीमसेनको यसरी मिडियामा आएँ। यो मिडियामा आउने कराउने यो उसले एकदम नसोचेको कुरा थियो। जस्तै टिकटकमा बौला छ एकछिनमा डिलिट गर्छ भनेर बस्नु भएको थियो अरे होइन, टिकटकमा यस्तो राखी छिटो उसलाई सम्झाउँ भन्ने कुराहरू पनि त्यहाँ जाँदाखेरि त्यो बौलाइरहन्छ, बौलाउन दिनु, डिलिट गर्छ बस्छ भन्नुभएको थियो अरे उहाँले। आउँछ नि मलाई पनि कुराहरू त जताबाट पनि होइन, अनि त्यस्तो भन्नुभएको थियो अरे। अनि पछि मिडियामा आउने बित्तिकै उहाँहरू आफै मिडियामा आफै कल गरेर तपाईँले एकतर्फी कुरा सुनेर के आधारले बोल्नुभयो, तर भोलिपल्ट आएर उहाँ आफै चिप्लिनु भयो आफ्नो बोलीमा, उहाँको झुट उहाँको फेसले देखाइरहेको छ होइन, उहाँ आफै चिप्लिनु भयो। त्यो इन्टरभ्यू दिनु सायद उहाँले अहिले पनि सोचिरहनु, मेरो सबभन्दा ठुलो मिस्टेक लाइफको इन्टरभ्यू भन्ने सोचिरहनु भयो होला होइन। त्यो इन्टरभ्यू पछि चाहिँ जतिले मलाई कान्छी भए पनि गलत भनिरहेको थियो नि, उनीहरूले चाहिँ मलाई सपोर्ट दिनुभयो। अब भीमसेन माया छ, माया एकदमै छ, अझ पनि गर्छु, जिन्दगीभरि गर्छु। यो घाँटीमा यो सोको लागि झुन्डाएको होइन मैले होइन, सिन्दुर सोको लागि होइन, तिज आउँदैछ, म तिजको व्रत पनि बस्छु उहाँको लागि। यो जुनीमा उहाँले धोका दिने, अर्को जुनीमा धोका नदिने गरेर आउनु भन्छु। तर अब एज अ मम म उहाँलाई माफ पनि गर्न सक्दिनँ र लडाइँमा पनि पछाडि छुँदैन।
जुन मान्छेले तपाईँलाई एउटा हुन्छ नि सबै कुराबाट खोसिसकेको छ, तपाईँका सारा इच्छाहरू खोसिसकेको छ, परिवारबाट खोसिसकेको छ, तपाईँले हामीसँगकै कुराकानीमा योभन्दा अघिल्लो भिडियोमा भनिसक्नु भएको छ कि आमाभन्दा पनि आमासँग पनि टुटिसक्नु भएको छ, सम्पूर्ण आफन्तहरूबाट टुटिसक्नु भएको छ। यो तपाईँले गरिराखेको माया होइन, तपाईँको यो अभिव्यक्ति छ नि, तपाईँलाई हेरिराख्ने तपाईँका शुभचिन्तकहरू जसले मिडियामा हेरिराख्नु भएको हुन्छ नि, उहाँहरूले कसरी बुझ्ने यो कस्तो खालको माया हो कि?
अब सजिलो शब्दमै बताइदिन्छु होइन, भनिन्छ नि माया आफूले गान्धीजीले नै भन्यो नि, एक थप्पड हान्यो भने अर्को गाला थाप भन्यो भने त्यसलाई थप्पड नफर्का भन्नुभएको छ नि होइन, गान्धीजीको एउटा भनाइ छ। अब उसले धोका दियो भनेर म उसको धोकामा लागेर उसलाई माया गर्न छोड्न सक्दिनँ, किनकि उसले बेड रिलेसनलाई हेरेछ होइन र खेल बनाएको रहेछ। तर मैले त हरेक पल हरेक समय उसको श्रीमती हुँ भनेर आफूलाई चिनाएर बसेको मान्छे हो होइन। हाम्रो जसरी अब त्यो रिजनले पनि माया गर्न त म छोड्दिनँ उहाँलाई, जस होइन उहाँको गल्तीको सजाय उहाँको यही हो कि अब निशा चाहिँ उहाँले पाउनुहुन्न, चाहे हजार बिन्ती गरून् होइन, निशा चाहिँ उहाँको लाइफमा अब आउन्न, तर रहिरहन्छ।
ओके, तर निशाको माया चाहिँ रहिरहन्छ भन्ने कुरा हो।
हजुर, जिन्दगीमा म अब यो पछि पनि भोलि छोराले युट्युब हेर्दा मामु के हो हजुर त बाबाको बारेमा यति राम्रो कुरा गर्सिन्छ, तर बाबाको बारेमा यस्तो पनि भएको रहेछ नि त भनेर ठुलो भएपछि छोराले हेर्दाखेरि पनि होइन बाबु त्यतिखेर तिम्रो अधिकारको लागि लड्नु जरुरी थियो, म त्यो रिजनले जरुरी भएर मैले आज तिम्रो नामको लागि म लडेको हो, र बाबा त्यस्तो नि होइसिन्न है बाबु भनेर म यो बच्चालाई सिकाउँछु। म चाहन्न कि यो बच्चाले आफ्नो बाबालाई नफरत गरोस्। भीमसेनको जुन अहिले छ नि जे गर्नुभएको छ त्यो रिजनले त भोलि बुझ्ने भएपछि यो बच्चाले नफरत भन्दा भीमसेनको यो छोराले मात्रै होइन कि उसको हुन्छ नि जेठी श्रीमतीको छोरा जुन छ विशाल भण्डारी, उसले पनि आफ्नो बाबालाई नफरत गर्छ क्या। समयमा नै यो कुरा बच्चाहरूलाई रियलाइज गराउन सकेन हामीले भने नि यो दुइटै छोराले भीमसेनलाई नफरत गर्छ क्या। यसले मेरो आमालाई अन्याय गर्यो भनेर गर्छ, उसले आफ्नो आमालाई अन्याय गर्यो भनेर गर्छ। अन्याय गर्ने मान्छे त एउटै हो, भीमसेन भण्डारी। तर मेरो माया चाहिँ जिन्दगीमा कहिले पनि घट्दैन। मेरो श्रीमान को हो भन्दा भीमसेन भण्डारी जहिले पनि भइरहनुहुन्छ।
कि यो समयको क्रमसँगै होइन तपाईँको जुन छोरा छ उसले अधिकार पाइसकेपछि सायद यो बोली चेन्ज त हुँदैन?
मैले जहाँ पनि भनेको छु गलत म हुम्ला होइन, म गलत हुम्ला कुनै ठाउँमा, हो कि होइन भन्नु न। थाहा पाएपछि पनि मैले बच्चा राखेर अगाडि बढ्नु मेरो मिस्टेक भयो होला। मैले पढेछु कमेन्ट, के खान बच्चा राखेँ कि त यस्ता कुरा, मेरो बालखा बच्चा 2 वर्षको भइसक्यो किन राखिस् त भन्ने क्वेसन महिलाले नै गरिरहनु भएको छ त्यहाँ, पुरुषले होइन। पुरुषले बरु मिलाएर राख्नु ए भीमसेनजी भनेर त्यहाँ जस्तो देख्छु धेरै जस्तो कमेन्टमा महिलाहरूले के अरे किन पाकी त बच्चा भनेर कस्तो सजिलाले भन्नुभयो क्या। एउटा आमाको कोखबाट बच्चा किन फालिनस्, त्यो रगतकै डल्लो हुँदा किन मारिनस् भन्ने कुराहरू आएको छ होइन। मैले मार्न सकिनँ, अब त्यो मेरो गल्ती रहेछ, मैले मानेँ ल होइन। तर अब त्यो गल्ती त मैले हुर्काइसकेँ, 26 महिनाको बनाइसकेँ, हुर्काएर यत्रो बनाइसकेँ। अब माफी, मायाको माफी छैन क्या, माया छ माफी छैन, यो बदलिँदैन यो कुरा। म उसको बच्चाको संरक्षक मर्ने बेलासम्म भइरहन्छु आफ्नो ज्यान छौन्जेल, तर उसको श्रीमती हुन चाहन्न, किनकि मैले रेस्पेक्ट पाइनँ।
ओके, जस्तो 3 वर्षसम्मको एउटा रिलेसन होइन, श्रीमान श्रीमती, तपाईँले भनिराख्नु भएको छ कि उसको नामको पोते लगाइराखेकी छु, उसको नामको सिन्दुर लगाइराखेकी छु, स्टिल I love होइन, अहिलेसम्म माया गरिरहेको छु, आजीवन रूपमा माया गरिरहेको छु।
हजुर,
त्यो भौतिक शरीरलाई माया नगरे पनि होइन, त्यो एउटा भीमसेन भण्डारी भन्ने व्यक्ति जसलाई मैले माया गरेको थिएँ त्यसलाई गर्ने माया चाहिँ म कन्टिन्यू गर्छु पनि भनिराख्नु भएको छ।
उसलाई गरिरहेको छु। हजुर
अब म अलिकति प्रसङ्ग अलिकति मोड्न चाहेँ, अलिकति अगाडि नै लान चाहेँ। जस्तो सुरेन्द्र खड्का तपाईँको श्रीमान, उहाँको विषयमा तपाईँले पहिलो श्रीमान होइन, पहिलो श्रीमान, त्यो विषयमा तपाईँले अर्को भिडियोमा हामीसँग पनि भनिसक्नु भएको छ।
हजुर हजुर, पहिलो श्रीमान।
जस्तो यहाँनिर अलिकति दुविधा छ क्या, त सुरेन्द्र खड्का भन्ने मान्छेले भीमसेन भण्डारीको छोरालाई कसरी स्वीकार गर्यो? कानुनी हिसाबबाट तपाईँलाई
कानुनी रूपले त त्यो विषयमा बोल्न आउनुहुन्छ सुरेन होइन अदालतमा, किन उहाँको फ्यामिलीलाई मैले ल्याउनु पर्ने आवश्यक छैन, त्यो एउटा लिगली नै क्लोज च्याप्टर हो होइन। उहाँले बोल्नुपर्ने त अब उहाँले त अवश्य पनि उहाँ एकजना त आउनुपर्छ अदालतमा, एक दिन आउनै पर्छ होइन, यो विषयमा बोल्नलाई आउनु पनि हुन्छ है। अनि त्यसपछि हामीले सरसल्लाहमै बाबुलाई एक्सेप्ट गरेको बनायो। जस्तै ठुलो छोरो उसले उसको एउटा सोच्नुपर्ने कुरा सबले कि छोरा हो यो मैले अहिले पाएको होइन, जुन कान्छो छोरा पनि मेरो छोरै हो, अहिले छोरा भन्ने कुरा एकदम भ्यालु हुन्छ नेपाली समाजमा होइन। ठुलो छोरालाई यति राम्रोसँग युरो किड्समा राखेर, सानेपाको युरो किड्समा पढ्छ, त्यत्रो राम्रो राखेर त्यत्रो खर्च गरेर राजा जस्तो बनाएर राखेको छ भने सानो छोरालाई चाहिँ किन हेला गर्थ्यो होला र उसले आफ्नो हो भने भन्नुहोस् त। उसलाई मबाट के स्वार्थ लिनु छ र? सुरेन्द्र खड्का भन्ने मान्छे मलाई एउटा हुन्छ नि, मान्छेको एउटा गुण पनि हुन्छ वैगुण पनि हुन्छ। मलाई राम्रो हुनु भएन कहिले पनि है, मैले हरेक कुरा सहेको छु उहाँसँग, तर उहाँ बाहिर एउटा सामाजिक रूपले उहाँलाई त्यो कसैको सम्पत्तिसँग लोभ पनि छैन। अब धेरै ठाउँ मैले के सुनेको छु भने सुरेन्द्र खड्का र निशा हुन्छ नि को प्लान हो भीमसेनको सम्पत्ति वाटेभर खानलाई, तर मैले कहाँ चाहिँ सम्पत्ति मागेको छु भन्ने कुरा आयो कि यहाँ।
अब त्यो विषयमा चाहिँ अलिकति चुकेको चाहिँ उहाँले त्यो सल्लाह गरेपछि हामीले 24 घन्टामा डिभोर्स सिद्धायौँ, जसमा चाहिँ बकाइदा हो लेखेको छ सुरेन्द्र खड्काले चाहिँ दुईवटा बच्चा स्वीकारिएको जनाइएको छ होइन। तर ठिक छ ल, स्वीकारेको जनाइएको थियो त त्यसको 6 महिनापछि सुरेन्द्र खड्काको छोरालाई चाहिँ भीमसेन भण्डारीले डिएनए गर्छु भन्ने अधिकार कसले दियो? त्यो क्वेसन पनि त छ नि त। महाराजगञ्जको चौकीको कागज मसँग छ, अर्काको छोरालाई डिएनए गर्छु भन्ने अधिकार छ भीमसेनलाई भन्नु न। त्यसले गर्दा त सुरेन्द्रको हो भने पनि त सुरेन्द्रलाई अब क्वेसन मार्क आयो नि त दिमागमा, होइन भनेर देखाउन सक्नु पऱ्यो नि त। अब जुन मुखले बोलिरहनु भएको छ नि मेरो बच्चा होइन होइन, त्यो डिएनए गरेर देखाउन सक्नुहुन्छ नि त भीमसेनले। किन डिएनए चाहिँ म गर्दिनँ हुँदैन भने? सुरेनको त्यो कागजी रूपमा डिएनए गरेर कागज भएको होइन नि त, सुरेनको भनेर डिएनए आएर भएको होइन नि त, एउटा त नर्मल एउटा सरसल्लाहमा भएको हो नि त। उसले चाहिँ डिएनएबाट
जस्तो कि अब यसरी बुझ्नु पर्यो कि हाम्रो सम्पूर्ण दर्शकहरू जसले हामीलाई हेरिराख्नु भएको छ, कमेन्ट गरिराख्नु भएको छ, अन्य यसरी टिका टिप्पणीहरू गरिराख्नु भएको छ, जति बेला चाहिँ सुरेन्द्र खड्काले जुन एउटा महानता देखाउनु भएको हो त्यो भीमसेन भण्डारीको लागि चाहिँ अपच भएको हो भनेर बुझ्दा हुन्छ,
अपच भएको होइन, मौका भएको, मौका भएको।
मौका भएको हो।
अहिले आएर त्यो मौका भएको। उहाँले त मलाई सुरुदेखि नै फसाउनु भयो नि यो विषयमा। जब मैले बच्चा पेटमा आयो मैले थाहा पाइसकेको थिएँ उहाँको श्रीमती छ भनेर, तर हस्पिटल उहाँले लिएर जानुहुन्थ्यो मलाई, हामी हस्पिटल जान्थ्यौँ। कागजमा पहिलो बच्चा त्यहीँ थापाथलीमै जन्मिएको भएर चाहिँ अब त्यही नै नाम आउँछ नि त। अनि यस्तो छ अब चेन्ज गर्नुपर्छ भन्दा होइन नगरौँ भन्नुभयो। र मैले पनि एउटा के बुझेँ भने अब उसको श्रीमती छ भने चाहिँ यो कुरा मैले ल्याउन पनि हुँदैन अहिले भनेर हस्पिटलमा मैले बकाइदा अब डिभोर्स पनि भएको थिएन, भोलि सुरेनलाई फेरि पोइन्ट हुन्छ भन्ने भयो मलाई पनि। अनि मैले हस्पिटलमा खुरुखुरु मैले उ गरेँ होइन, मैले सबैतिर सुरेन्द्र खड्काकै नाम भएछ, तर सुरेन्द्र खड्का कुनै दिन पनि मसँग हस्पिटलमा जानु पनि भएको छैन। डिस्चार्ज बच्चा पाउने टाइममा सुरेन्द्र खड्काको इन्ट्री छ छैन त्यो बुझ्न पनि सक्नुहुन्छ, पेपरहरू भोलि पत्ता लगाउन सकिन्छ। भीमसेन भण्डारीले बच्चा जन्मेको दुई बच्चा जन्मेर मलाई वार्डमा लिएर आइसक्दाखेरि आफ्नो छोरा भेट्न तुरुन्तै आउनुभएको छ, टटलबाट ड्युटी सकाएर आइसियुमा आएर भेटेर बच्चाको मुख हेरिवरी जानुभएको। उसले आफ्नो बाबाकै काख पाएको छ जन्मिने बित्तिकै। सुरेन्द्र खड्का कुनै दिन कहीँ पनि आएको छैन। उसको सन्तान थियो भने ऊ हरेक ठाउँमा हुन्थ्यो।
जस्तो यो कुरालाई पनि क्लियर गरिदिनुहोस् होइन, जस्तो एकदमै सरल भाषामा सबैले बुझ्ने गरी भनिदिनुहोस् कि सुरेन्द्र खड्कालाई भीमसेन भण्डारीको छोरालाई चाहिँ आफ्नो छोरा हो भन्नुपर्ने अवस्था चाहिँ किन आएको?
अवस्था आएको होइन, डिभोर्स उहाँले भन्नुभयो अब डिभोर्स गर्ने होइन, कति बच्चा यताबाट भइसक्यो तेरो होइन, भीमसेनबाट तैँले बच्चा पाइसकिस्, मबाट डिभोर्स गरे होइन, अब छिटो मलाई पनि त अगाडि बढ्नु छ, किन डिभोर्स नगरिरहेको भन्दाखेरि डिभोर्स गर्ने हो भन्ने कुरा भयो। त्यसपछि वकिल भेट्न भनेर गयौँ। वकिल भेट्न जाँदाखेरि बच्चा जो जनाउनु पर्छ कानुनी रूपले यतिखेरसम्म भएको जाया जन्म तपाईँले जनाउनु पर्छ, सजिलो रूपले सिध्याउनुहुन्छ भने एक्सेप्ट गरिदिनुहोस्, तपाईँको आफ्नो बच्चा तपाईँको ठाउँमा हुन्छ, उसको उसको हुन्छ। अनि मैले त्यतिखेर अहिले हुँदैन पर्खनुहोस्, म पहिला उहाँसँग छलफल गर्छु भनेर मैले कुरा गरेँ। भीमसेनसँग सल्लाह गरेर मात्रै यो विषयमा अगाडि बढाउँ भने भोलिपल्ट भीमसेन म सुरेनको भेट गरेर हामीले यो विषयमा छलफल गर्दा ल ठिक छ, हामीले कुनै तरिकाले पनि यो विषयलाई अगाडि नबढाउने होइन, 24 घन्टामा एक दिनमा सिद्धिने कुरालाई नलम्ब्यौँ, म पनि बहसमा आउन सक्दिनँ भीमसेनले भन्नुभएको कुरा। मेरो घरमा अब छ एउटा परिवार छ, म चाहिँ अब बहसमा आउन सक्दिनँ, अब एक्सेप्ट गरेर यो सिद्ध्यौँ, यो कुरा टुङ्ग्याइदिउँ, आफ्नो आफ्नो अनि बाटो आफ्नो छँदैछ नि भन्ने कुरा राखेपछि सुरेनले पनि अब एउटा हुन्छ नि केटा केटा मान्छे बोलेपछि त एउटा सोचिन्छ नि त, ठिकै छ उसले त बगाइ त एक्सेप्ट गर्यो हो नि त, सुरेनको अगाडि त मेरो छोरा हो बोलेकै छ। अनि त्यो भोलि चाहिँ ल ठिकै छ, त्यसो मलाई भोलि अप्ठ्यारो हुन्न भने ठिक छ भनेर उसले चाहिँ कागजी रूपले आज मैले दर्ता गरेँ, भोलि मेरो डिभोर्स सिद्धिसक्यो। आज यो टाइममा मैले दर्ता गरेको पेपर भोलि यो टाइममा मेरो डिभोर्स सिद्धिसक्यो। 24 घन्टामा डिभोर्स सिद्धा भनेपछि सोच्नु न, त्यो सल्लाह नभइकन 24 घन्टामा डिभोर्स सिद्धिन्छ मान्छे अझसम्म पनि हो, केटी मान्छेले नै गर्दाखेरि त आजसम्म सिद्ध्या छैन भने मैले 24 घन्टामा खुरुखुरु सल्लाहमा मैले साइन गरेको हो।
ओके, अब यहाँ गम्भीर अर्को एउटा कुरा छ
हजुर
जुन मिडियामा आएको कुरा। आज हामी धेरै कुराहरू तपाईँले भनिसक्नु भएको छ, त्यही कुरालाई म पटक पटक रिपिट गराउन पनि खोजिराखेको छैन, तपाईँले आम भिडियोहरूमा भनिसक्नु भएको छ। तपाईँ एउटा इन्टेलेक्चुअल मान्छे, एउटा बौद्धिक मान्छे, एउटा अरूलाई ज्ञान प्रदान गरिराखेको व्यक्ति एज अ टिचर होइन, तपाईँका धेरै विद्यार्थीहरू छन्, उहाँहरूले पनि तपाईँलाई विभिन्न किसिमका प्रोत्साहन होइन, तपाईँलाई आत्मबल बढाउने कुराहरू कमेन्टमा प्रशस्त हेर्न सकिन्छ।
हजुर हजुर।
अब एउटा त्यो लेभलको एउटा मान्छे पटक पटक एउटा पीडा सहँदै आउनु भएको छ, आरोप सहँदै आउनु भएको छ, अन्यायमा परिराख्नु भएको छ, तर तपाईँलाई कहिलेकाहीँ लाग्दैन जुन तपाईँलाई दिइएको उपमा र खेलको उपमा छ, त्यो एउटा बौद्धिक व्यक्तिले स्वीकार्दै भीमसेन भण्डारीलाई स्टिल मेरो सम्मान छ, मेरो माया छ भन्दै तपाईँ हिँडिरहँदा उसले लगाएको यी आरोपको प्रतिकारमा तपाईँ किन उत्रिराख्नु भएको छैन? तपाईँ निरीहता मात्रै देखाइराख्नु भएको छ, यसको कारण के? जस्तो तपाईँसँग विभिन्न अप्सन छ, यदि उसले मैले सेक्सुअल रिलेसनसिपको लागि अथवा सेक्स पार्टनरको रूपमा मात्रै उसलाई लिएँ भन्दाखेरि तपाईँ त्योभन्दा वैकल्पिक मुद्दाहरूमा किन जान खोजिराख्नु भएको छैन?
अब मुद्दा त मैले गरेको
यसले त तपाईँलाई के पनि देखायो भन्दाखेरि तपाईँसँग यति धेरै, जस्तो भीमसेन भण्डारीका एगेन्स्टमा जाने तपाईँसँग दशौँ मुद्दाहरू तयार हुने अवस्था छ, तर पनि तपाईँ एक्सनमा नजाँदाखेरि कतै तपाईँमा पनि एउटा दोष छ कि भन्ने टिका टिप्पणीहरू पनि भइरहेछन् नि।
दोष ममा छैन, सिधा कुरा भन्दा ममा एउटा दोष, एउटा दाग पहिलो डिभोर्स भन्ने अहिले आइरहेको छ होइन, पहिलो श्रीमान छोडेको छोडेको त्यही एउटा दाग रहेछ, सबैकोमा हुन्छ र।
त्यो त तपाईँको लाइफमा मात्रै आउने होइन नि, तपाईँ जस्ता धेरै धेरै महिलाहरूमा होइन, धेरै पुरुषहरूमा यो त छ नि त।
हजुर। अब त्यो भएर मैले सम्मान किन गर्छु भन्ने, अब एउटा मायाको 26 महिना 27 महिना हामी जबसम्म साथमा थियौँ होइन, 26-27 महिना उहाँले मलाई कुनै दिन पनि मलाई रखेल बनाएको जस्तो फिलिङ दिनुभएको छैन है। तिजमा आउनु, तिजमा आइस्यो भन्दा नि आइपुग्छिन्थ्यो, म खुट्टै धोएर पानी खान्थेँ, बाबु आज बाबुलाई सन्चो छैन, बाबु आज यो भन्दा उहाँले कुनै दिन पनि मलाई यो फिल गराउनु भएन अहिले बोले पनि। अर्को कुरा मलाई त्यो उपमाले केही फरक पर्दैन, म यहाँ मलाई जेसुकै भन मलाई केही पनि फरक पर्दैन क्या। किन फरक पर्दैन भने म त एज अ मम लडिरहेको छु नि त, एज अ श्रीमती होइन। मलाई उनीहरूले त्यो दिएर, त्यो नाम दिएर केही पनि फरक पर्दैन। तर यो ठाउँमा आशुतोषको मम्मी बनेर आएको हो, म कसैको रखेल, कसैको लिभिङ टुगेदरमा बसेको गर्लफ्रेन्ड होइन, त्यो बनेर आएको होइन। म यहाँ आशुतोष भण्डारीको आमा बनेर लडिरहेको छु। जुन भण्डारी मेरो मुखले भन्छ त्यो भण्डारी बकाइदा कागजमा होस्, लिगल्ली होस् होइन, त्यो रूपले आएको छु। अब उहाँहरूले के सोचेर भन्नुभयो, ममा के खोट देख्नुभयो भन्ने मलाई थाहा छैन। मैले जे जे बोलेको छु, मैले चाहेको भए उहाँलाई, मैले मेरो धर्म छोडेको छैन। मैले चाहेको भए मलाई अब यस्तो भन्नुहुन्छ भने त मैले 3 वर्ष मलाई शारीरिक शोषणमा राख्यो भन्न सक्दिनँ र मैले चाहनु
हो, यही कुरामा आउँदैछु। मलाई शारीरिक, मानसिक र सेक्सुअल रूपमा शोषण गर्यो भनेर तपाईँ एक्सनमा जाने नै अवस्था हुँदा र तपाईँको बच्चा होइन, तपाईँहरूबाट जाय जन्म पनि भइसकेको अवस्थामा त त्यो एउटा बाटो पनि त तपाईँको लागि थियो नि।
जान सक्दिनँ। हजुर, म गइनँ। अनि मैले चाहेको भए त उहाँलाई त्यो गर्न सक्थेँ, तर मैले त्यो धर्म किन छोडिनँ भने त्यो उसको लागि एउटा रमाइलोको क्षण रहेछ, गेम रहेछ। मेरो लागि त्यो मेरो जिन्दगी बाँच्ने सहारा हो। त्यो सहारामा पनि म क्वेसन मार्क गर्न दिन्न, कसैलाई पनि दिन्न, र म त्यो झुटको सहारामा जाँदा पनि जान्न। साँच्ची भन्दा म यही सत्य एउटा उसको सन्तान हो, मेरो मैले जन्माएको सन्तान उसको हो। यही सत्यलाई नै अगाडि बढाएर भोलि यही सत्यलाई नै म कायम गराएरै छोड्छु, देखाएरै छोड्छु, बुझाएरै छोड्छु, डिएनएबाट भए पनि होइन। डिएनए त म गराएरै छोड्छु। ऊ डराउँछ, डराओस् कानुनले भनेपछि उसले गर्नु कर लाग्छ होइन। म हरेक ठाउँमा त्यसरी लड्न तयार छु, तर म आफूमा जेसुकै क्वेसन मार्क आओस् मलाई त्यो कुराले मतलब पनि छैन। भीमसेन भण्डारीले जेसुकै भनोस् त्यो मतलब पनि छैन। म उसलाई नचाहिने ब्लेम लगाएको पनि छैन मैले आजसम्म। भनिन्छ मैले उसको छोरालाई, मेरो छोरालाई लात्ताले हानेको कुरा मैले निकाल्दाखेरि त्यो झुटो हो भन्ने कुरा आयो। मैले त्यस्तो झुटै बोल्ने भए त मलाई दिनरात कुटेर जबरजस्ती गर्नुहुन्थ्यो भन्न सक्थेँ होला नि त। झुटै बोल्नु पऱ्यो भने बालखा बच्चालाई कुटेको कुरा किन झुट बोल्थेँ? मेरो त आमाले देखेको कुरा मैले बोलेको छु। मैले भीमसेन भण्डारीलाई म यो कुनै पनि शोषण यो दुनियाँ कुरा लाउँदिनँ। म जबसम्म उहाँसँग थिएँ, जबसम्म उहाँ मसँग आउनुहुन्थ्यो, चैत 10 गतेसम्म मैसँग आएर बसेर जानुभएको मान्छे हो होइन। त्यो सबै मैले मेरो मायाले दिएको समय हो, मेरो मायाको प्रतीक हो त्यो। त्यसमा म कुनै आरोप पनि लाउँदिनँ, कुनै प्रत्यारोप पनि लाउँदिनँ। मेरो आरोप यति हो कि उनले आफूबाट जन्मेको बच्चालाई स्वीकार गरिरहनु भएको छैन। त्यो उहाँले भोलि डराउनुहुन्छ, त्यस्तो होइन जस्तो लाग्छ भने डिएनए गरेर पनि आफ्नो डर हटाएर, आफ्नो डाउट हटाएर आफ्नो बच्चालाई अधिकार दिलाइदिनुहोस्।
जस्तो पछिल्लो समय तपाईँ आफ्नो ज्यान नै असुरक्षित छ भनेर मिडियामा बोलिराख्नु भएको छ।
कस्तो किसिमले तपाईँ असुरक्षित?
असुरक्षित कसरी भयो भने मैले अदालतमा उनीहरूले मुद्दा डिसमिस भइसकेको भन्ने कुराहरू सुने। कसरी डिसमिस भयो भनेर म अदालतमा बुझ्न जाँदाखेरि चाहिँ उहाँहरू चाहिँ भिडियोको कुरा लिएर जानुभएछ चौकी, अब चौकीको नाम नतोकौँ होइन, जानुभएछ। चौकीमा जाँदाखेरि बाट मलाई चौकीबाट फोन आयो। फोन आइसकेपछि मैले के भनेँ भने सर म अदालतमा छु भनेपछि मलाई के भनियो चौकीबाट भने अदालत होस् कि जहाँसुकै होस् हामीले बोलाएपछि हजुर आउनुपर्छ। एउटा महिलालाई बोलाउने तरिका त्यो हो। त्यहाँको डिएसपी सही जसले मलाई फोन गरेको थियो त्यो हो उहाँहरूको शैली। ए हजुरको कतिखेर मिल्छ त अनुकूल बहिनी, भोलि बोलाइदिउँ त उहाँहरूलाई, त्यो हो नि त एउटा बच्चाको आमालाई बोलाउने तरिका। हजुर जहाँ भए नि आउनु पर्यो। मैले बकाइदा भन्दै म आउँदिनँ, मलाई आउनु छैन, जेसुकै गरोस् तिनीहरूले, म आउँदिनँ। मैले सिधै भन्ने भनेको कुरा, मैले बोलेको कुरा कुनै साइबर सेल लाग्ने पनि छैन। मैले जे हो सत्य बोलेको छु, लास्टमा मलाई न्याय दिए भनेको छु, मलाई उनीहरूसँग डिल गर्न आउनु छैन। मैले त्यो भन्ने किन मलाई त्यो डिएसपीले त्यसरी बोल्ने वचनले नै मलाई जान मन लागेन नि त। त्यहाँ त उनीहरूको पावर चलिरहेको छ भने देखिहालेँ मैले। त्यसपछि मैले त्योबाट म त्यहाँ गइनँ, तर म घर पुगिनँ, म घर गइनँ, म दिदीको घर गएँ, म दिदीको घरमाथि गइनँ, मामा पनि होइसिन्न थियो। मेरो मामाको पसलमा 3 जना मान्छेहरू एज अ पुलिस, हामी पुलिस हो भन्नुभएछ अरे होइन, पुलिस हुनुहुन्थ्यो त ल फोन लागेन माने मैले, ल हामी फलानु कागज लिएर तपाईँको भान्जी भेट्न आउँदैछौँ भनेर आएको हो, भान्जीलाई यहाँ झिकाउनुहोस् भनेर बोलाउनु पर्थ्यो नि त पुलिस हो भने। त्यहाँ के बुझ्न गएको त, निशा कहाँ बस्छ के छ, पछि तल आएर बुझियो कोठामा पनि निशा कहाँ छ के छ भन्ने बुझिएछन्, निशाको कोठा तालचा लगाइरह निशा कहाँ छ भन्ने कुरा आएछ। अनि माथि धेरैजसो मामाकोमा हुन्छ भन्दैछन् घरपेटीले, अनि माथि मामाकोमा हुन्छ भने मामाकोमा हुन्छ भने उनीहरू पसलमा गए, मलाई म थिइनँ त्यहाँ। तर मलाई न पुलिस चौकीबाट फोन आएछ हामी तपाईँलाई खोज्दै आएको छौँ तपाईँ कहाँ छ भनेर नसोध्दै खोज्दै आएछ, मेरो फोन लागेन भन्नुभएछ। कसरी लाग्दैन, जतिखेर पनि मेरो फोन लागिरहेको हुन्छ, म भन्यो भने अनलाइन 24 आवरै बसिरहेको हुन्छु। मलाई 2-3 जना दिदीबहिनीहरूले रिचार्ज कार्डहरू हालिदिइरहनुहुन्छ, यो विषयमा नि अनलाइन बसिरहन्छ, त्यो त आफै भन्ने कुराहरू पनि सुनेको छु मैले होइन। तर म अहिले जुन सुसाइड गर्छु भन्ने कुराहरू ल्याएको थिएँ होइन, त्यो रिजनले चाहिँ मलाई 2 जना दिदीले चाहिँ अफलाइन बस्न दिनुहुन्न, तिमी सुत केही छैन तर डाटा अनै गरेर सुत, हामी छौँ, तिमीलाई त्यो डाटाको खाँचो नगराउने भन्नेसम्म हुनुहुन्छ। त्यस्ता दिदीबहिनीहरू पनि आइपुग्नु भएको छ मेरो लाइफमा होइन। अनि त्यसरी खोज्दै गएपछि मलाई डर भयो। मेरो एउटा के हो भने यति बुझ्नुहोस् कि मलाई केही होस् केही हुँदैन, यो कुरा सेलाउँदैन क्या, तर मेरो बच्चालाई केही भयो भने यो कुरा सेलाउँछ। र उनीहरूको मलाई थाहा छैन उनीहरूले त्यो सोच्नु भएको छ छैन, तर मेरो मनले भन्दै मान्दैन, किन मलाई एकचोटि होइन हजारचोटि धोका भइसक्यो नि त। त्यो डरले चाहिँ मेरो बच्चालाई मारिदिन्छन् कि, मेरो बच्चालाई हिँड्दा मेरो बच्चा यस्तो छ खुरुखुटु हिँड्छ, बोकेर हिँड्न मान्दैन, हिँड्दाखेरि एउटा कोही पछि लागेछ भने गाडीले हानिदेला कि, त्यो रात दिन त्यो डरले सताइरहेछ कि मलाई।
ओके, अब ठिक छ, कमेन्ट अथवा सोसल मिडियामा आएका विविध पक्षहरू 3 वर्षसम्म मोजमस्ती गरे, आज आएर कुरा मिलेन अनि यो नाटक गर्दैछन् भन्ने एउटा जमात छ नि, त्यसलाई अबको तपाईँको एक्सन के हुने स्पष्ट भनिदिनुहोस्। चाहे यो एक्सन होइन, यो एक्सन आजसम्म तपाईँले कुनै मिडिया मार्फत पनि भन्नुभएको थिएन र यो तपाईँको अन्तिम बटम लाइन हो।
म एकदम हात जोडेर एउटा कुरा भन्छु, मैले कुनै पनि हालत
अब तपाईँ बच्चाको अधिकारका निम्ति केसम्म गर्न तयार गर्दै हुनुहुन्छ, तपाईँको बटम लाइन के हो स्पष्ट भनिदिनु।
त्यो पोइन्टहरू ल्याउनेलाई मलाई रखेल भनेर मेरै कमेन्टमा आएर कमेन्ट गर्नेहरूलाई होइन, सबैलाई म एउटा कुरा भन्छु, 3 वर्षसम्म मोज मस्ती गरेर अहिले कराएको होइन। म 1 वर्षदेखि म यो लडाइँ लडिरहेको थिएँ। 1 वर्षदेखि यो लडाइँ लड्दा जब मैले हारको बाटो, बच्चालाई मारिदिने बाटो अप्नाउनु पनि भयो नि, धोका धेरै भएर सबै कुरामा मलाई तलब बनाइसकेपछि अब मर्नुभन्दा मेरो बच्चाको लागि म लड्छु भनेर म अगाडि आयो। मोज मस्तीको कुरालाई मैले कुनै ठाउँमा पनि निकालेको छैन। मैले मोज मस्ती गरेको भने मोज मस्ती लोग्ने स्वास्नी सँगै बस्दा हिँड्दा डुल्दा त्यो मोज मस्ती हुन्छ नि त, घर घरमा त्यो मोज मस्ती भइरहेछ। म उसको गर्लफ्रेन्ड बनेर उसँग मोज मस्ती गरेर हिँडेको मान्छे होइन, म उसको स्वास्नी बनेर उसको हात समातेर हिँडेको मान्छे हो। त्यही भएर मलाई यो मोज मस्ती गरेको रखेल भन्ने चाहिँ नभन्नु होला, भन्नुभन्दा अगाडि सोचेर बोल्नु होला। घरमा आफ्ना पनि दिदीबहिनी सबैका छन्, हो कि होइन भन्नु न त्यो। तर पनि ठिक छ, तपाईँहरूले आफ्नो बुद्धिले जति भ्यायो हजुरले त्यति बोल्नुभयो होइन। तर मेरो कदम के हो, म डिएनए गराएरै छोड्छु। भीमसेन भण्डारीको डिएनएको लागि म सर्वोच्चसम्म जानुपर्छ भने पनि म जान्छु, अनसनै बसेर पनि मेरो छोराको डिएनए गराउनुपर्छ भने म राष्ट्रलाई नै च्यालेन्ज दिएर भए पनि म डिएनए गराएरै छोड्छु। अनि त्यसपछि यही कुराहरूको एन्सर हजुरले कसरी आफूले बोलेको कमेन्टहरूलाई कसरी सुधार्नुहुन्छ म त्यतिखेर हेर्छु, किनकि म झुट बोलेर यो ठाउँमा आएको छैन। मैले बकाइदा छाती फुलाएर भनेको छु कि म भीमसेन भण्डारीको छोरालाई आधिकारिक रूपले उसले बायोलोजिकल फादर हो ऊ होइन, उसलाई लिगल्ली उसको फादर हो भनेर म प्रुभ गराएर देखाउनलाई मैले अहिले मुद्दा पनि हालिसकेँ, अंश मुद्दा पनि हालिसकेको छु मैले भीमसेन भण्डारी र भीमसेन भण्डारीको फ्यामिली विरुद्धै जुन मलाई मेन्टल टर्चरहरू आएको छ, मैले सबैलाई त्यो विषयमा मैले अंश चलन मुद्दा हालिसकेको छु। भदौ 24 गते मेरो पहिलो डेट छ होइन। म चुपो लागेर बसेको छैन, मैले आफ्नो ठाउँमा गर्नुपर्ने आफूले सक्ने मैले गरिरहेको छु। र यदि मेरो सर्वोच्च अदालतै जानुपर्छ मैले बच्चाको डिएनए गर्नलाई, मेरो यो केसले सर्वोच्चमै जाने भएछ भने पनि म आफूले आफ्नो ज्यान छौन्जेल, आफ्नो सास छौन्जेल आफ्नो छोराको लागि लड्न पछि हट्दिनँ। चाहे हजुरहरूको कमेन्ट मैले पढेर म पछि हट्छु भन्ने सोच्न नि पर्दैन, म हट्दा पनि हट्दिनँ र त्यो कमेन्टलाई मैले वास्ता गरेको पनि छैन। आफू सत्य छु भने मलाई अरूले विसत्य भन्दैमा मलाई केही डर छैन।
जस्तो अब महिला अधिकारका कुराहरू उठिरहन्छन्, एउटा महिला एउटा सानो काखे बालक च्यापेर अधिकारका लागि मिडियामा धाइराख्दाखेरि उसँग यथेष्ट प्रमाणहरू हातमा बोकेर न्याय दिनुहोस् भनेर हिँडिराख्दाखेरि तपाईँको पक्षमा र तपाईँको अधिकार स्थापित गर्नका लागि महिला अधिकारवादीहरूको लाइन तपाईँको पछाडि कतिको लाग्यो?
एकदमै धेरै दिदीबहिनी मलाई इभन मानव अधिकारदेखि लिएर सबैतिरको साथ छ भन्नुभएको छ, किनकि तिमी अदालतमा पुगिसक्यौ, त्यही बहस गरौँ, त्यही कुरालाई निर्णय गरौँ भनेरै त हो नि अदालतमा एउटा मिति तोकिएको होइन। त्यही भएर अहिले हामी उसको घर घेर्ने, उसको घरमा गएर कुरा गर्ने हाम्रो अहिले आवश्यक छैन। यदि तिमीलाई भोलि अदालतले तिमीलाई त्यो छाप नलागेको खण्डमा, डिएनए हुँदैन भनेर छाप लगाइदिएको खण्डमा हामीले कसरी हाम्रो महिला पावर के हो भनेर राष्ट्रलाई देखाउने समय तब आउँछ। सकेसम्म अदा कानुनले नै दियोस् तिमीलाई न्याय, हामी किन यो बिचमा यसरी आउनु। तर यदि कानुनले भोलि डिएनए गर्न मिल्दैन भनेर छाप लागेको खण्डमा महिला पावर के हो भन्ने कुरा हामी देखाउन बाहिर गेटैमा हुन्छौँ। त्यो दिनबाट महिला पावर हामीले तब देखाउँछौँ, किनकि कानुनले न्याय दिन्छ भनेर हामी आज साइलेन्स छौँ। भोलि कानुनले पनि तिमीलाई न्याय नदिने खण्ड देखियो भने हामी त्यहाँ जहिले पनि हुन्छौँ भीमसेनको लागि। महिला अधिकार, महिला पावर के हो भन्ने कुरा कानुनले तब बुझ्छ भनेर मलाई यति सान्त्वना दिनुभएको छ। तिमी त्यो पेपरले गर्दा डिएनए हुँदैन भनेर रुन नि पर्दैन। डिएनए गराउने जिम्मा पहिला कानुनको हो, कानुनले गराउँदैन भने महिला मरेको, महिला दिदीबहिनी मरेको छैन। तिमीले न्याय पाऊ नपाऊ, तिम्रो मुख हामीले हेरेको पनि छैनौँ, तिमी पनि दोषी देखिया छ कति कुरामा, तर बच्चा दोषी देखिएको छैन र बच्चाको कुनै दोष पनि छैन। त्यो बच्चाको आमाहरू तिमी मात्रै होइन, त्यो बच्चाको आमा हामी आमाहरू हो। त्यो बच्चाको एउटा आमा होइन, हजारौँ आमाहरू मिलेर त्यसको आइडेन्टिफाई दिलाउने जिम्मा हाम्रो भयो। तर पहिला कानुनलाई देऊ भन्नुभएको छ। त्यही भएर
भनेपछि अबको अन्तिम निष्कर्ष हैन, तपाईँले निकाल्नु भएको अन्तिम निष्कर्ष, तपाईँको अन्तिम बटम लाइन, यदि साँच्चै नै भीमसेन भण्डारी भन्ने मान्छे निर्दोष छ भने डिएनए को लागि सहर्ष रूपमा आओस् भन्ने मात्रै माग हो।
हजुर, उहाँको श्रीमतीले जहाँ पनि मलाई थाहा छ सुरेन्द्र खड्काको बच्चा हो भन्ने मलाई थाहा छ, तिमीहरूलाई केही पनि थाहा छैन भन्नुहुन्छ अरे। श्रीमतीलाई कसरी थाहा भयो? सिधा कुरा, मेरो सौतालाई कसरी थाहा हुन्छ यो बच्चा कसको हो भनेर? उनलाई थाहा हुन्छ? उनले बोलेर उनीमा पीडित हो भने पीडित जस्तो बिहेभ गरून् भन्ने म चाहन्छु कि उहाँसँग चाहिँ
भनेपछि डिएनए को लागि सँगै जाउँ, मिडिया पनि आओस्, मानव अधिकारवादीहरू पनि आउन्, देशका राजनैतिक संयन्त्रहरू पनि आउन्, को प्रमाणित हुन्छ र को दोषी हुन्छ, यदि तपाईँ हुँदा पनि तपाईँ सजाय भोग्न तयार हुनुहुन्छ, ऊ पनि तयार हुनुपर्छ।
त्यत्तिकै तयार छ हुनुपर्छ।
यदि तिमी साँच्चै नै सच्चा छौ, जुन मिडियामा जस्टिफाई गरिरहेछौ, यदि तिम्रो हिम्मत छ भने डिएनए टेस्ट गर्न आऊ, होइन?
डिएनए गर गर्न नडराउ, सत्य छौ भने किन डराउँछौ
Not wrong. र यदि डिएनएमा तिम्रो छोरा यदि प्रमाणित भयो भने छोराको लागि तिमी अधिकार देऊ, मलाई केही पनि गर्नु पर्दैन पनि हो।
पनि हो। तर मलाई पनि मानसिक टेन्सन एकदम भएको छ। मैले पनि आफ्नो ठाउँमा मलाई के के भएको छ म त्यो आफ्नो तरिकाले मानहानीको छुट्टै गर्छु, तर गर्न चाहिँ मलाई सम्पत्तिको लागि चाहिँ म माग गर्दिनँ। मलाई कानुनले के दिन्छ दिएको कुरालाई नाइ पनि म भन्दिनँ होइन। भन्नुहुन्छ दिदीहरूले, दिदीबहिनीहरूले
तर भीमसेन भण्डारीको घर आधा मलाई चाहिन्छ भन्ने पक्षमा चाहिँ हुनुहुन्न।
हुनुहुन्न, छैन। म उसको जेठी निस्केर जाओस्, म कान्छी बन्न आउँछु भन्ने कुरा राखेर मैले कहिले राखेँ थाहा छैन,
र अब सबै कुरा भयो, सबै कुरा पाउनुभयो तपाईँले, कि अब भीमसेन भण्डारीले ल विगत जस्तो थियो थियो, अब हामी मिलेर बसौँ भन्ने खालको प्रस्ताव भयो भने,
त्यो स्वीकार्य हुँदैन। यहाँ बोलेको छु त्यो दिन पनि त्यही नै बोल्छु,
भनेपछि यो भिडियो सबुत बन्छ होइन? त्यति बेला निशा पौडेलले कुनै पनि शर्तमा अब उसको घरमा एउटा अंशियार बन्दै जाँदिनँ भन्ने कुरा।
सबुत भन्छ। जान्दिनँ,
तर तपाईँ छोराको अधिकार स्थापित गर्नको लागि सर्वोच्चसम्म पनि जानुहुन्छ, तर आउँदै गरेको तिजमा उसको नाममा व्रत पनि बस्नुहुन्छ।
बस्छु, किनकि ऊ थियो र त यो भगवान् जस्तो छोरा पाएको छु त मैले।
भनेपछि योचोटिको तिजमा हामी यदि घुम्दै आयौँ भने उसको भीमसेन भण्डारीको नाममा व्रत बसिराखेको निशा पौडेललाई भेट्छौँ हामी।
मजाले।
समय दिनुभयो यहाँलाई धन्यवाद। र तपाईँलाई ठ्याक्कै भन्न मन लागेको केही कुराहरू छ, छुटेका कुराहरू छन् भने प्लिज।
यहाँ भनिन्छ नि 100जना विपक्षी छन् भने 1000जना पक्षमा हुनुहुन्छ मेरो, होइन? 100जना विपक्षीको कुरा सुनेर म हिँड्ने हो भने म यो कोठाबाट बाहिर निस्किन सक्दिनँ, त्यतिसम्म भनेका छन्, होइन? तर मन 1000जना पक्षमा भएका साथी दिदीबहिनी साथीभाइ सबैजनालाई चाहिँ मनदेखि धन्यवादको साथसाथ अझ पनि मेरो हौसला बढाइदिनु होला। धेरै छ यो बाटो, यो त आधी बाटो मात्रै हो। कानुनी प्रक्रिया त मैले स्टार्ट गर्नै बाँकी छ, होइन? बल्ल एउटा कागज मैले दर्ता गरेको छु, त्यसको फैसला हुन्छ, दुनियाँथरी हुन्छ। मेरो हात र मेरो खुट्टा कहिल्यै काम्न नदिनु, मलाई हौसला जहिले साथ दिइरहनु होला। आजसम्म जसरी एउटा मर्छु भनेर अगाडि आएको केटीलाई, एउटा बच्चाको आमा र बच्चालाई म बच्चा पनि मारिदिन्छु म पनि मर्छु भनेर एक दिन म यही ठाउँमा आएको मान्छे आज म किन मर्ने, मर्नु छ भने हामीलाई अन्याय गर्ने मरोस्, हामी किन मर्ने, हामी लडेर जित्छौँ भन्ने हौसला प्रदान गर्नुभएको छ। यसरी नै मलाई साथ र सपोर्ट दिइरहनु होला। अवश्य पनि मेरो छोराको न्यायको कुरा म यहीँ नै हाँसी हाँसी नाची नाची हजुरहरूसँगै नै म एक दिन देखाउने छु। त्यति हो।
हस्, धन्यवाद।